So hello everyone, good morning, नमस्ते सबैजनालाई, शुभ बिहानी। आज चाहिँ बिहानै आइसकेँ म फेरि तातो पानी लिएर। त्यहाँनिर चाहिँ त्यो चाहिँ कहाँ जाँदैछ भने काठमाडौँ जाँदैछ त्यो सामानहरू। म चाहिँ बिहान बिहानै काठमाडौँ जान लागेको, भान्जी र म। सामान टन्नै छ हाम्रो। अब हामी जानेवालामा छौँ। भान्जी रेडी हुनुहुँदैछ। भान्जी रेडी भइसक्नुभयो। भान्जीको आउटफिट, काठमाडौँ आउटफिट। Hi
morning.
बिहान बिहानै हामी चाहिँ अब निस्किन लाग्यौँ। अनि hello Austin Rai, good morning, good morning. अब राम्रोसँग पढ्दै बस्नुहोस्, 2 विक्स बाद आउँछु हामी। निस्किसक्यो। यहाँ कुखुराको चारो, कुखुराको भाइ यो पनि होला हौ। यी यो चाहिँ माथि नै राख्छु, अब धुलै भए पनि के गर्नु। हामी चाहिँ यहाँ घरबाट लिएर आइसक्नु भयो, अब हामी चाहिँ जाँदैछौँ। बाई छोरा, राम्रोसँग बस्नु। आम्मा 500 रुपियाँ देखाउनु पर्ने। बाई। लु गयौँ है हामी पनि। अब चारो हामी खानुपर्छ, चारो नलाग्यो भनेको जबरजस्ती। हामी चाहिँ यहाँ चतरामा आइपुग्यौँ। चतरा यहाँ भान्जी बा के गर्नुभएको? मकै खानुहुँदैछ कि क्या? यहाँ भाइले चाहिँ यहाँ पुरै सामानहरू प्याकिङ गर्नुहुँदैछ।
ब्यागमा हालिदिने मकै।
ब्यागमै के हुन्छ, हाल्दैन नि त।
बाहिर भन्दा त भरे।
त्यही त, त्यो झन्डा चौकभन्दा अगाडि खरे चौक थाहा छ नि तपाईँले, यो कुम्बा लाग्ने कि?
हामी चाहिँ यहाँनिर छौँ अहिले चाहिँ।
यो कुम्बा लाग्ने ठाउँ थाहा छैन, झन्डा चौकभन्दा अगाडि के?
यस यस, खाजा खाने ठाउँमा आइपुग्यौँ। हामीले चाहिँ खाजा यहाँ थुक्पा मगाएको, भेज थुक्पा। भान्जी र मैले चाहिँ, भान्जी चाहिँ वासरुम गइरहनु भएको छ। पानी चिसो खायो भने कस्तो भयो। भान्जी खानु, तपाईँलाई गाह्रो भइसक्यो होइन? मम्मी खाने हो अब। कुखुरा चाहिँ त्यहाँ माथि छ। म त झर्छ होला भनेको त झर्दैन। हामी चाहिँ खाजा खाएरै यहाँनिर भान्जी चाहिँ बेहोस हुन लाग्नुभयो। म पनि पर्दैन भान्जी, आज दिनभरि त्यतिकै पुग्छ। पेट्रोल पम्पमा आइपुग्यौँ, टोइलेट सोइलेट गऱ्यौँ। अब यहाँ पेट्रोल हाल्छन्। अहिले चाहिँ पुरा यहाँ चेकिङ, चेकिङको चेकिङ, चेकिङको चेकिङ भएको भएकै छ। ऊ यो दाइलाई चाहिँ एकदम चेक गरेको गरेकै छन्, दुईचोटि गरिसकेन्। पूर्वेली थकाली भान्साघर अरे। कहाँनिर आइपुग्यौँ हौ अहिले त हामी ट्याक्कै। अब सिन्धुली उयो आउनु लाग्यो है, सिन्धुली। यस्तो रहेछ अनुहार त। चाहिँ खाना खाने ठाउँमा आइपुग्यौँ यहाँनिर। अब हामी चाहिँ चटपटे खानेवालामा छौँ। चटपटे आन्टी कहाँ जानुभएछ? भान्जी कस्तो भइरहेछ तपाईँलाई?
यस्तो भइरहेछ।
सिकस्त भइरहनु भएको छ, गाह्रो छ है। त्यही त,
जिउै दुखिसक्यो मेरो त।
त्यही त, मलाई पनि त्यस्तै भइसक्यो। यो टाउको नि यत्रो फुल्लिसक्यो। चटपटे हाम्रो आयो है। खानु भान्जी, खानु न, मिठो भयो भने खानुपर्छ, घरकै जस्तो भयो नि मिठो हुन्छ।
दिएँ। हुन्छ।
मिठो भयो।
के
खाइसक्यौँ चटपटे। मटर अब जाने फेरि होइन भान्जी, मिठो छ। हाम्रो कुखुराहरूलाई घाम भइसक्यो। बल्ल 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 के अरे अप्ठ्यारो बाटो पार गरेर हामी चाहिँ अब भकुन्डो बेसी छिरिसक्यौँ। हामी चाहिँ यहाँ छु, म भान्जी त्यहाँ हुनुहुन्छ। म चाहिँ ठाउँ चेन्ज गरेको यहाँ दाइसँग अप्ठ्यारो भएर यहाँ बसेको म चाहिँ। सबैजना चिनेको, यहाँनिर चिनेको दाइ।
मैले यस्तो भिडियो पनि बनाउनु सकिनँ कि बाटो अप्ठ्यारो, राम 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 राम। यसरी बाँधेर चाहिँ कोटेश्वर आइपुगिसक्यौँ। कोटेश्वरमा हाम्रो सामानहरू देख्न सक्नुहुन्छ यहाँ। अनि हाम्रो भान्जी, जेठी भान्जी, जेठी भान्जीलाई भेटेर जेठी भान्जीको सामान पनि दिइसक्यौँ। अब हामी मम्मीको कुराइमा छौँ। मम्मीलाई भेटेर फेरि हामी जानुपर्ने हुन्छ मच्छे गाउँ। मच्छे गाउँ जानुलाई अब यहाँ इन ड्राइभ गर्नुपर्ने हुन्छ। खै त हौ, कतिखेर आउनुहुन्छ मम्मी? कोटेश्वर एयरपोर्ट। हाम्रो कुखुरा सन्चै छ नि? यो काठमाडौँको मौसम एकैछिनमा पानी पर्छ, हामी यहाँ भिजिसक्यौँ। हामी चाहिँ यहाँ ट्याक्सी बुक गरिसकेको। यहाँ मम्मी आउनुहुँदैछ। हिरोनी भएर कति ढिलो, कहाँ घर जाने यता होइन? नमस्ते, नमस्ते मम्मी हजुर, नमस्ते। लु तपाईँको सामान लिएर गइहाल्नु ल।
अब यो फेरि केमा लिएर जानु?
के पठाउ गरिदिउँ?
अब उतातिर झर्ने भनेर उहाँ अहिले तिम्रो गाडी चढ्दा कताबाट चढेर जान्छ त?
अब यहाँबाट चढेर यताबाट जान्छौँ। तपाईँ उहाँ जानुभयो होइन त? हामीले यहीँ झार्दैनौँ, किनकि वहाँनिर नगर्नु भन्यौँ नि त हामीले, त्यही भएर क्या हिरोनी। आमै, के साह्रो के हो छायो चाहिँ?
छाता पानी भिज्छ भनेर प्लास्टिकमा।
ल ल, यतिको चाहिँ हुनुपर्छ ल ल।
प्लास्टिकमा पोको पारेको पानी।
त्यहाँ तल रोटी छ। ए, सबै त छ नि मम्मीको। ल ल, बाई बाई।
पानी पुग्दाखेरि।
ल, हामी चाहिँ आइपुग्यौँ अब फाइनली फाइनली काठमाडौँ। होइन भान्जी? कस्तो गाह्रो भयो ला, मैले त सल तपाईँको देखेर सल याद हुँदैछ त, यहाँ राखेको छु होला। राम्रोसँगले आइपुग्यौँ, भुँडी बटारिएर बटारिएर झन्डै मऱ्यौँ होइन। मेरो त झन् यस्तो दुखेको थियो कि बाफ्रे। काठमाडौँको जाम, पानी पराई।
फाइनली गाइज, हामीहरू चाहिँ आइपुग्यौँ बल्ल बल्ल, बाटो बिर्सेर होइन। यहाँनिर हुनुहुन्छ जेठा मामाले चाहिँ यहाँ सामान बोक्दै हुनुहुन्छ। अनि कान्छी माइजू अगाडि जाँदै हुनुहुन्छ उहाँ हो।
बत्ती ठिक छ।
दामी ठाउँ छ है गाइजहरू, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ म छु, यसरी हिँड्छु गाइज।
खोला धन्न पानी चाहिँ परेन र, नत्र भने त।
यस्तो दामी ठाउँ छ है गाइजहरू। माइजूको भ्लग अनि उयो गर्नु परेन, कम्प्लिट गर्नु परेन। बनाउँदैछु माइजू। यहाँनिर दुःख सुख भर गर्दै भए पनि आइपुग्यौँ गाइजहरू, साथीभाइहरू। आइ, यो
फाइनली मेरो जेठीलाई चाहिँ भेट भयो है। Hello, hi.
Hello.
हामी चाहिँ आइपुग्यौँ बल्ल बल्ल, मरी मरी। ल, हामी त अब खानासाना खाएर पनि सुत्न लागेको, आएर पुरै थकित भयौँ होइन भान्जी? अब हाम्रो ओछ्यान यहीँ लागिसक्यो भान्जीको र मेरो, मस्ती सुत्ने हो हामी। हेलो एभ्री वान, आज चाहिँ काठमाडौँको डे 2 भइसक्यो, तर हामी चाहिँ हिजो चाहिँ मैले
यस्तो भयो नि टमाटर फलिरहेको
भ्लगै बनाइनँ राति। अनि आज चाहिँ हामी बिहान बिहानै उठेर तातो पानी खाएर मैले चाहिँ यहाँनिर घिरौला टिपिसकेँ, अर्ग्यानिक यो सबै। यहाँ चाहिँ दिदीले रोप्नु भएको टमाटरहरू छ, दामी दामी करेलाहरू छ। बिहान बिहानै म चाहिँ करेसाबारीबाट आज भिडियो लिएर आइरहेको छु।
यहाँनिर चाहिँ यस्तो छ कि यहाँ देख्न सक्नुहुन्छ घिरौला। यहाँनिर चाहिँ यहाँ हाम्रो दिदीहरू बस्नुभएको ठाउँ चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। म त साग कति धेरै होला भनेर सोचिरहेको थिएँ क्या दिदी। साग क्या साग?
साग छरेको अस्ति पनि कान्छी यतिखेर खाने हुने कि सागै नभएको क्या, यहाँनिर ओस लाग्छ नि त। काकीहरूतिर चाहिँ हुन्छ, मेरोतिर चाहिँ अलिक ओस लाग्छ अनि अब चाहिँ हुन्छ।
योबाट भिडियो आज।
कति लामो छ।
आमामामा घिरौला लामो, घिरौला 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 खाने यति भए त पुग्छ होला हौ, आलु हालेर नि हुन्छ। ल गाइस, म चाहिँ अब पकाउनु जान्छु ल।
टमाटरहरू टिपेर लानु।
हाम्रो अर्ग्यानिक टमाटर, लोकल कुखुरा हो, लोकल कुखुरा काकीले काट्नु हुँदैछ। हजुर, यहाँनिर चाहिँ सामानहरू के के भएर भद्रगोल छ। म चाहिँ यहाँनिर यो पकाउन लागेको। के यो चाहिँ यहाँनिर पाक्दैछ। जेठीको लागि चाहिँ यहाँ पाक्छ। था था मम्मी, पिरोवाला हो है यो चाहिँ, पिरोवाला। मेरो खाना यो चाहिँ लोकल सुप।
के चाहिँ? भुँदैन हो।
म चाहिँ खाएर पनि सामसुम पारिसकेँ यी सबै। अनि हाम्रो यहाँ तायामा हुनुहुन्छ, हाई हाई गरिदिनुहोस् त। चाहिँ गर्मी भएर फ्यान लगाएर खाना खाइसकेँ। 11 बजिसक्यो। दिदी त्यहाँ हुनुहुन्छ, भान्जी यहाँ हुनुहुन्छ, म यहाँ छु। ल हामी चाहिँ हिँडेको ल अब।
गाइस, अब चाहिँ हामी रुम निस्केको।
काम गरेर गरेर फुर्सद पाएर निस्केको।
बाटो चाहिँ यस्तो छ है काठमाडौँको।
काठमाडौँ बाटो चाहिँ पुरै पक्कै पक्कै झर्ने खालको छ भन्नुलाई, पक्कै झर्ने खालको छ है बाटो चाहिँ।
यस्तो छ गाइस। ए बाटो। आज त्यस्तो काम पनि परेन है।
यस्तो हो नि त, त्यो गन्डागोल थियो क्या मान्छे, त्यो हामीलाई सफा गर्नु नै कति टाइम लाग्यो भन्नु त हिजो।
हजुर।
अनि त्यो फेरि हिजो अर्डर आएको आएकै भयो, हिजो अर्डर दिएको भएन नि त।
हो, हिजो त
आज अनि जाँदा पुराको पुरै गर्नुभएको छैन त राम।
हामी बनाएको बनायो है गाइस।
खाना चाहिँ पर्छ भनेको हाम्रो त
बल्ल बल्ल निस्किनु पायौँ हामी आज चाहिँ।
खाजा खाएर मात्र हामीले निस्किनुपर्छ अब।
अब चाहिँ हामी यो क्याफेमा जाँदैछौँ गाइस। जुजु क्याफेमा आयौँ है गाइस। अब चाहिँ साथीभाइहरू छ।
जुजु क्याफे भान्जी कति राम्री देखिनु भएको। म चाहिँ यहाँ छु, म त कस्तो टल्केको हौ। कफी आइसक्यो, भान्जीले चाहिँ क्यापुचिनो, मैले चाहिँ यहाँनिर अमेरिकानो, दुईजना बसेर कफी खाने, खाजा खाने। अनि हाम्रो हल्का हल्का सपिङ गर्नुपर्ने छ। सपिङ भन्नाले घरको सामानहरू, जेठी बाहिर निस्किनु मिल्दैन, त्यही भएर हामी आएको छौँ। खानु भान्जी, सुगर लिनु। दामी कस्तो, मलाई त मिठै लाग्यो, तर कफीको टेस्ट ठिकै छ। खानु नपाएर बिहा हिजो त झन् मेरो मुखै फिल्सेर। त्यही त।
भएर हात उयो भएर नि।
अन्त अनि तपाईँको कस्तो भइरहेछ त्यो ए त्यो मोमो, भान्जीको चाहिँ भेज मोमो आइसक्यो। कस्तो दामी देखेको क्या कलरले नै है, दामी।
दामी देखेको छ।
ल खाइदिउँ ल, अनि चाहिँ खाएर चाहिँ हामी चाहिँ लाग्दिने।
लिनु ल। अब चाहिँ हामीले सकिसक्यौँ खाएर पे गर्दै हुनुहुन्छ यहाँनिर।
खाना चाहिँ सक्यो है, सक्यो खाजा खाएर अब हामी चाहिँ निस्केको। बाई बाई
बाई, अहिले भेटौँला।
बाटोमा।
बाई बाई जुजु। चाहिँ हामी खाजा खाएर सपिङ गर्नु गएको अब गाइस। यस्तो छ काठमाडौँको। यहाँको वेदरको चाहिँ उयो हुँदैन क्या, कतिखेर के हुन्छ।
के हुन्छ कतिखेर पानी पर्छ, अहिले एकैछिनमा पानी पर्न पनि सक्छ।
थाहै हुँदैन। अहिले चिसो हावा आइरहेछ गाइस, कस्तो दामी देखेको हौ, कस्तो राम्रो देखेको क्या। गाइस एक्सिडेन्ट भयो नि यहाँनिर उहाँहरूको।
गाइसहरूले भन्दैछ प्राय गाइसहरूले।
के अरे भिड हुन्छ कि काठमाडौँ त,
गाह्रो छ यहाँ त बाफ्रे।
कुदाउनु पनि बाटो कुदाउनु गाह्रो छ, गाडीहरू कुदाउनु गाइस।
सही बाटो हिँड्यो अर्कोले भ्याक्क हान्यो भने सकिन्छ फेरि। टिकट काटेपछि त नि 2 घन्टा क्लास लिनुपर्छ, अनि फाइन पनि तिर्नुपर्छ।
हजुर ए
त्यस्तो पो हुन्छ त यहाँ त।
गाह्रो छ है गाइस, गाह्रो छ।
कस्तो छ बाटो?
घुम्दिने हो आज त मेरो, घुम्ने घुम्ने। हस्पिटल गाइस यो चाहिँ उयो चाहिँ के हो, गुम्बा हो?
चार पाँच निषेधहरू। हामी त कता कता पुग्यौँ पुग्यौँ नि।
हराउनु त हराउँदैनौँ नि,
के हराउनु हौ, अहिले गुगलको जमाना।
गुगलले नि फेरि कता पो देखाइदिन्छ नि फेरि कहिले काहीँ त।
म तपाईँलाई जसरी भए पनि पुऱ्याइदिन्छु भने म त त्यस्तो उयो छैन। नडराउनु त, नडराउनु तपाईँ।
त्यही भएर ढोकामा हिँडिरहेको छु म, माइजूको यसमा हिँडिरहेको छु म ढोकाले,
म तपाईँलाई म जताबाट घुमाएर भए पनि घर पुऱ्याइदिन्छु भने यति चाहिँ विश्वास गरिदिनु हुँदैन।
विश्वासको साथमा हिँडिरहेको छु है गाइस म माइजूको।
यो विश्वास के हुने हो?
यो विश्वास चाहिँ नहो, यो नहोस् गाइस, एउटै बाटोमा चाहिँ फनफनी घुम्नु नपरोस्, फनफनी घुमिराखेको अरे क्या। तर म यताको घर अर्कै कस्तो राम्रो लाग्छ क्या
ऊ त्यस्तो कुर्तीहरू लिएर जानुपर्छ होला हौ। यहाँ रहेछ त है, सोधौँ न अन्त है।
यहाँबाट। अँ हुन्छ त, झर्नु
होइन, जहाँबाट भए पनि लानु होइन त हामीलाई।
लानु त हो नि हामीलाई गाइस। अब चाहिँ हामी सामान किन्नलाई यहाँनिर
होइन हौ, यो फेरि लानु त।
छोड्नु मैले गरिदिन्छु लु। अब चाहिँ हामी यो टुलहरू लानुपर्ने हुन्छ।
कस्तो अरे भन्नु त, कस्तो चाहिँ लग्नु? खोइ हेरौँ त, खोइ हेरौँ त कस्तो छ। चरा खालको हो कि कस्तो खालको?
यहाँ चाहिँ सामान नपाएर फेरि
महँगो भएर हामी हिँडेको।
आमाहरूको गफ सुन्नु न, यहाँनिर कस्तो मजाले गफ गरिराख्नु भएको छ, हेर्नु न वहाँनिर साथीहरू।
रानी
अब चाहिँ हामी फेरि अर्को ठाउँ जाँदैछौँ।
यताबाट सिधै गयो भने कता पुग्यो?
चाहिँ हामी यहाँ लुङ्गी किन्नलाई गइरहेछौँ गाइस।
नबान्ने यस्तो काटिएको वाला। हजुर
ल कुन यो हो होइन, यो दुई मुखो पनि भएको, ठुलो पनि भएको
होइन, यस्तो त होइन,
होइन,
त्यो त कपडा थियो यो।
गाइस अब यहाँ लुङ्गी हेर्दैछौँ है हामीहरू, लुङ्गी
ठुलो
हाम्रो यो सानो मान्छे छ, मानिसको लागि हो।
जेठी माइजूको लागि होइन यो लुङ्गीहरू, जेठी माइजूको लागि है गाइस यो लुङ्गीहरू हेर्दैछु।
सस्तो हुने भाग लाग्ने, वास भाग लाउने 640।
बार्गेनिङ हुँदैछ यहाँ, बार्गेनिङ गाइस।
मिलाएर गरिदिनु न अनि। 500 रुपियाँ त गएको भयो यो लुङ्गी त।
कति मिलाउनु त्यति हुँदैन पनि महँगो भनेर आमा बाबाले सिकाइदिएको छ। त्यो यो हुँदैन, त्यो हुँदैन, जे हुने पनि महँगो 300 मात्र हुने महँगो भयो नि, 100 रुपियाँ आइहाल्छ भन्ने जस्तो भन्नु।
होइन है लु, दिनु न त भने।
यहाँ बार्गेनिङमा पुरा हिँड्दैछ है।
बाई बाई
Bye bye.
त्यहाँ अरू पसल पनि छ।
ओ उयो लुगामा त पैसा नि पर्दो रहेछ क्या हो।
पैसा नि पर्दो रहेछ कि क्या हो।
5 रुपियाँ परेछ त नि।
खोइ यो चाहिँ के हो? यो पनि त्यस्तै हो।
यो पनि
यिनीहरू चाहिँ कसरी हो?
यो झन् महँगो छ। यो त 700
के साह्रो महँगो हौ यो लुङ्गीहरू।
के
होइन, सबै लुगामा 5-5 रुपियाँ छ त हौ।
तिनलाई दिनु न
उहाँ हेर्नु न, यहाँ पनि 5 रुपियाँ, उहाँ पनि 5 रुपियाँ छ त, के हो?
450 भन्दा यही पैसा दियो।
हो र?
हो, हेर्नु न उहाँ।
त्यो पैसा पर्छ यो लुगामा अङ्कल?
त्यस्तो होइन, यो हाम्रो संस्कारमा खाली दिनु, यो प्रेजेन्टको लागि राखिरहेको के।
अनि ए अन्त 5-5 रुपियाँ
ए
पशु काममा कहीँ कतै जाँदाखेरि
नौ होइन भान्जी?
तर अन्त नि कस्तो नघटाइदिनु भएको।
खै फिर्ता पैसा लु है, 50 रुपियाँ दिनु,
यही खाएको।
जे 50 दियो के।
अझै 50 रुपियाँ। यस्तो यस्तो मुला लुङ्गीलाई पनि यहाँ त 400 रुपियाँ।
काँक्रो भन्नु न, कति मुला मुला भनेर यस्तो
काँक्रो महँगो छ अरे नि त नि।
यस्तो काँक्रोलाई पनि भन्नु न, यस्तो मुला मुला।
गएछ नि त अङ्कलले त 1 रुपियाँ पनि घटाइदिनु भएन।
घटाउनु भएन है अङ्कल, हामी नआउने अङ्कलको पसल।
गयो अङ्कल।
हस्।
के साह्रो महँगो यस्तो लुङ्गी।
अन्त नि
अरे 200तिर आउँछ होइन? गयो भाइ।
गाइस, मैले भनेकै भयो, एक राउन्ड हान्यो,
एक राउन्ड हानेर पनि भेटिनँ पनि।
फेरि रिटर्न उतै जाँदैछ।
सामान पनि भेटिनँ भन्नु न।
सामान पनि भेटेको छैनौँ है गाइस हामीले। गाइस, अब चाहिँ हामी यहाँ टुल किन्दैछौँ है।
कुन कुन यो र यो दुईटा कलर भान्जी? ऊ त्यो कलर दुईटा लगौँ।
पुरानो वाला माथि नयाँ जाने भयो।
यस्तो सोफाहरूको नि, यो सोफाको भान्जीले चाहिँ मलाई चाहिँ हाम्रो घरको त सोफाको लागि क्या है भान्जी।
मैले त्यसको भ्लग उयो गरिदिएको क्या, कम्प्लिट गरिदिएको।
यस्तोमा यस्तो होला है। हात दिनु है।
बिग मार्ट आयौँ है हामी। घरिघरि त यो लल पडिन्छ हौ जिब्रै। गाइस, अब चाहिँ हामी यहाँ
बिग मार्ट आउँदैछु। म चाहिँ यो हेलमेट खोल्दै लाउँदै गर्नु झ्याउ लागिसक्यो होइन।
अब चाहिँ हामी यहाँ सपिङ गर्दैछौँ।
के चाहिँ लानु? सागहरू त केही छैन त।
सुरुमा त्यो हेर्छु गरिहालौँ न त, अनि त्यसपछि सब्जीहरू हेरौँ।
के अरे हर्पिकहरू
हार्पिक अनि ब्रस
खै त यहाँ त छैन त।
उतापट्टि होला नि, यो साइडमा।
यो चाहिँ के के किनिसक्यौँ यहाँ हामीलाई सब चाहिने सामान। यो चाहिँ हामीलाई चाहिने सामानहरू मात्रै किनिरहेको छौँ है। यो जेठीको लागि होइन यो।
महँगो छ।
महँगो बाहिरबाट लिनु।
बिल गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ।
जाली है जाली खसखस।
भोलि चाहिँ मजाले लाउने हो।
यसले टोपी नभेटेर यहाँ चिन्तितमा छु म सानो नानीलाई। कपडा आइटम चाहिँ रहेन रहेछ है।
लेबल अनुसार हुन्छ।
सजिलो र सहज हाम्रो बिग मार्ट।
बिग मार्ट आउनु होला सबैजना। रुममा आएर चाहिँ यस्तो छ है, अघि चाहिँ त्यस्तो भएर गएको। हाम्रो सामानहरू आइसक्यो। यहाँ बहिनी चाहिँ के गर्नुहुँदैछ? मोबाइल चलाउनु हुँदैछ। हाई भनिदिनु न मेरो भ्लगमा। ल हाम्रो बिरामी चाहिँ यहाँनिर नि यता हेर्नु न हिरोनी के हुन्छ त हौ। यहाँ बहिनी फेरि जिम गएर हेर्नु त, जिम लाग बहिनी एक दुईवटा पोज देखाइदिनु त। म चाहिँ यहाँ छु अन्नपूर्ण गलेर थकित। Bye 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 guys.
बन्धन सिंहले सामान ल्याइदिनु भयो कान्छी।
हजुर।